नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाल बैंक लिमिटेडको तह 4 सहायकको सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छु। उक्त सिलेबस अनुसार तपाईको चाहिँ प्रथम चरणमा लिखित परीक्षा पूर्णाङ्क 200 मार्क्सको हुन्छ, जहाँ चाहिँ तपाईको फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ है। भने द्वितीय चरणमा चाहिँ तपाईको अन्तर्वार्ता हुन्छ जुन चाहिँ 30 मार्क्सको हुन्छ। अब फर्स्ट पेपरमा तपाईलाई economy, accounting, mathematics, statistics and आइटीबाट सोधिन्छ। टोटल पूर्णाङ्क 100 मार्क्सको हुन्छ, जसमा चाहिँ 50वटा मल्टिपल चोइस क्वेसनहरू सोधिन्छ, एमसिक्यूहरू है। त्यसैगरी अब फर्स्ट पेपरकै खण्ड खमा चाहिँ 10 मार्क्सको 10वटा प्रश्न 5 मार्क्सको थ्योरी लेख्ने 1 घन्टा 15 मिनटको सोधिन्छ। त्यसपछि अब सेकेन्ड पेपरमा चाहिँ म्यानेजमेन्ट एन्ड ब्याङ्किङबाट चाहिँ सबै थ्योरी लेख्ने मात्रै सोधिन्छ 2 घन्टा 30 मिनटको। त्यसै गरी चाहिँ यो दुईटै इक्जाम तपाईँले पास गर्नुभयो भने अन्तर्वार्ताको लागि तपाईँ प्रवेश गर्नुहुन्छ। फर्स्ट पेपरको त एमसिक्यूमा जहिले पनि 20% नेगेटिभ मार्किङ हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। र यो पाठ्यक्रम भनेको बल्ल लागू भएको है 2081 साल 12 महिना 14 गतेदेखि, यो कुरा पनि ख्याल गर्नुहोला। र फर्स्ट च्याप्टरमा तपाईँको के छ भन्दाखेरि खण्ड कमा इकोनोमी एन्ड एकाउन्टेन्ट भन्ने छ, जहाँ चाहिँ macro economics indicator, GDP, per capita income, investment, कन्जुम्सनका कुराहरू, सेभिङ, इन्फ्लेसनको कुराहरू, पब्लिक डेप्ट म्यानेजमेन्टको कुराहरू, पपुलेसन, एक्सपोर्ट एन्ड इम्पोर्टको कुराहरू छ। त्यसपछि सेकेन्डमा चाहिँ challenges of economic development in Nepal भनेको छ। त्यसै गरी थर्डमा monetary and fiscal policy of Nepal, त्यसै गरी industrial and commercial policies of Nepal, book keeping and accounting objectives, scope, function, difference between book keeping, double entry system, balance sheet, profit and loss, cash flow statement, fund flow statement, financial एनालाइसिसमा चाहिँ लिक्विडिटी रेसियो, लेभरेज रेसियो, यो सबै हाम्रो चाहिँ सहायक चौथोको कम्प्लिट अनलाइन क्लासहरू सुरु भइसकेको छ है। जम्मा 4000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ। क्लास चाहिँ प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट, आफैले पनि नाम निकालिसकेको सरहरूबाट हामीले क्लासहरू चलाइरहेको छौँ है। ब्याङ्किङतर्फ नेपाल ब्याङ्क लिमिटेड, आरबिबी, नेपाल राष्ट्र ब्याङ्कमा नाम निकालिसकेका सरहरूबाट हामीले अनलाइन क्लास चलाइरहेका छौँ। सो क्लासको लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब खण्ड खमा चाहिँ कस्तो छ भन्दा mathematics, statistics and information technology आइटीबाट छ, जहाँ चाहिँ म्याथमेटिक्समा चाहिँ अब इन्टिजर्सहरू, युनिटरी मेथड, फ्र्याक्सन, रेसियो, यो चाहिँ तपाईँको आइक्यू भनेर बुझ्दा पनि हुन्छ है। यसमा चाहिँ तपाईँको कस्तो आउँछ भन्दाखेरि टिक लगाउने पनि आउँछ, थ्योरी पनि आउँछ है। त्यसपछि अब स्ट्याटिस्टिक्समा चाहिँ tabulation and graph method in data analysis, measure of central tendency, डिस्पर्सनको कुराहरू भयो, मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसनको कुराहरू। इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ कम्प्युटरको इन्ट्रोडक्सन, अपरेटिङ सिस्टम, त्यसै गरी चाहिँ office package, concept of internet, intranet भयो, इमेल भयो, डाटाबेस म्यानेजमेन्ट सिस्टम DBMS, त्यसै गरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS, त्यसै गरी role of information technology in banking sector भनेर छ। द्वितीय पत्रमा चाहिँ म्यानेजमेन्ट एन्ड ब्याङ्किङ भनेर चाहिँ म्यानेजमेन्टको कुराहरू, कन्सेप्ट, प्रिन्सिपल एन्ड फङ्सनको कुराहरू, इमर्जिङ ट्रेन्ड इन म्यानेजमेन्टको कुराहरू, स्टेज इन ग्रुप फर्मेसनको कुराहरू, यो सेकेन्ड पेपरको है। सेकेन्ड पेपरमा सबै थ्योरी मात्रै सोध्ने तपाईँलाई। जस्तो अब सुपरभिजन, मोनिटरिङ एन्ड कन्ट्रोलको कुराहरू, कम्युनिकेसन सञ्चारका कुराहरू, ह्युमन रिसोर्स म्यानेजमेन्टको कुराहरू, कन्सेप्ट एचआरएमबाट होइन, recruitment and selection process, job description, job specification, job रोटेसनको कुराहरू, पर्फर्मेन्स एन्ड रिवार्ड सिस्टमको कुराहरू, इन्डस्ट्रियल रिलेसन्सको कुराहरू, कर्पोरेट गभर्नेन्सको कुराहरू, अफिस एन्ड रेकर्ड म्यानेजमेन्टको कुराहरू, कस्टमर रिलेसन सर्भिसको कुराहरू। त्यसै गरी ब्याङ्किङतर्फ चाहिँ ब्याङ्किङ इन नेपालमा चाहिँ इभोल्युसन एन्ड प्रेजेन्ट सिनारियो, त्यसै गरी financial sector reform program in Nepal, role and function of central bank, यो चाहिँ सधैँ जुन टपिकमा पनि छ होइन। त्यसै गरी चेक ड्राफ्ट बिल कलेक्सन, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058। तपाईँहरूलाई राम्रो मोडल क्वेसनहरू पनि प्र्याक्टिस गर्नु मन छ, ओल्ड क्वेसनहरू, एमसिक्यूहरू हेर्नु मन छ भने पनि हाम्रो वेबसाइट gyanmark.com visit गर्न सक्नुहुन्छ, गुगलमा गएर gyanmark.com। र तपाईँलाई अनलाइन क्लास पढ्नु मन छ भने जम्मा 4000मा है हामीले अनलाइन क्लासहरू चलिरहेको छौँ काठमाडौँबाट। तपाईँले नेपालको जुनसुकै कुनाबाट पनि तपाईँले पढ्न पाउनुहुन्छ। सो क्लासको लागि पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। 4000मा तपाईँले complete course first paper, second paper दुइटै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ है। प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म हुन्छ। प्रत्येक हप्ता हामीले चाहिँ मक इक्जामहरू पनि गराउँछौँ, मोडल क्वेसनहरू पनि प्र्याक्टिस गराउँछौँ। यही नै हो, योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। यही रहेको थियो है त सहायक चौथोको सिलेबस। Thank you.